छाला मात्रै आउन खै। ए आयो त। दुईजना गाइजहरूले धोका दिएर हामीले चाहिँ पोलेर खान पाएको थिएन, तर झन् यस्तो आज नेचुरलमा सँग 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 अब भाइब्स त सही छ क्या।
आगो बाहिर गयो।
के गर्नु हल्का धकाल।
सम्पूर्णलाई जोडले नमस्ते, फेरि पनि स्वागत छ सविता गर्जा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छु। र आजको भिडियो चाहिँ तपाईँहरूले टाइटल देखेर पनि थाहा पाइसक्नुभयो, दुइटै लिनु मिल्छ। हिटा र म चाहिँ ड्राई पिकनिक प्लस बार्बिक्यू गर्नलाई जाँदैछौँ। जाने त धेरैजना जाने भन्थ्यो, तर समयले साथ दिएन।
तर भएन केटाहरू।
अनि हामीलाई चाहिँ एकदम जान मन थियो। धेरै टाढा पनि होइन ल, ऊ यता कुवातिर जाऊँ,
बाटो छैन त पहिलाको जस्तो यहाँ त।
खै गाडी छ, अब मान्छेहरू हिँड्दैन नि त। अनि दुईजना मात्रै छौँ हामी। अब चाहिँ हामी जाँदैछौँ, हजुरहरूलाई नि देखाउँदै गर्छौँ। अनि एउटा दुःखको कुरा, मसँग ट्राइपोड छैन। अब जस्तो हुन्छ त्यस्तरी त्यस्तरी भिडियो गर्ने हो।
खोइ
यताबाट जाने हो, यहाँ बाटो छ, दिनुभयो, म एउटा ल्याइदिन्छु।
हो म हिँड्छु भयो अगाडि। वेट छ कि
ओके। अनि हामीहरूले के के ल्याएछौँ, के के गर्छौँ भनेर त हजुरहरूलाई अहिले उहाँ पुगेपछि नै देखाउँछु सामानहरू। मलाई चाहिँ सबैजना भएर जान मन थियो। अब एउटा घरमा पसल भएको कारणले गर्दा मम्मी र बाबा यो चाडपर्वको बेलामा एकजनाले पसल छोड्ने कुरै भएन, नबस्दा नि फोन गरेर बोलाउँछ, जानै पर्छ। अनि त्यसपछि झन् बाबा नि माथि गाउँ जानुभएको छ, मम्मी पसल जानुभएको छ। त्यही भएर हामी दुईजना मात्रै जानु लागेको। तर हामी के खान्छौँ त्यो सबै आधा आधा चाहिँ म मम्मीहरूलाई ल्याइदिन्छु है इटा, किनभने बार्बिक्यूको लागि मासु धेरै उ गरिछ, अनि त्यो मासु त धेरै हुन्छ, त्यो चाहिँ सबै त्यहीँ उ गरेर ल्याउने हो। हो साथीहरू, हेर्नु यस्तो घारी छ आजभोलि दसैँको बेलामा पनि, किनभने गाउँमा मान्छे बस्दैन, चारतिर चारतर्फी त सफा गर्न भ्याउँदैन नि त बिचरा।
पहिला पानीको लागि त सफा झर्ने त हामीले सफा गरेर क्या। अहिले त जाडो हुन्छ जस्तो तिमीलाई।
के भन्नुभएको? वाइ यस्तो घामले पोलेर टाउकोमा पछ्यौरी हालेर आएछ।
त्यहाँ त चिसो छ नि त।
ठिकै छ, जाडो भए जाडोकै अनुभव गरौँला, गर्मी भए गर्मीकै अनुभव गरौँला। यहाँ नाची भक्कुला वा
होइन
एबै हो, यहाँ नाची यहाँले लेस लफाको बाघ होइन कराएको, बाघ बाघ हो कि होइन कराएको के हो यो? बाह्र रहेछ, म त बाघ हो भनेर साथै गएँ। अब चाहिँ हामी यतातिर अलिअलि दाउराहरू जम्मा गरेर जान्छौँ। साथीहरू, म चाहिँ यहाँ यसरी दाउरा लिएर हिँडेको छु। अब आइपुग्नै लाग्यो है, हामी धेरै टाढा पनि छैनौँ, तर त्यो पारीको पाखा मात्रै रहेछ घाम लागेको, यतातिर चाहिँ सबै जाडो रहेछ कि यो पाखा त। हजुर हिलो छ बाटो? ओके ओके, बाटो हिलो छ अरे सरजीले भन्नुभएको। ए बै हो, साँच्चै नै यहाँ त हिलो रहेछ। हावा छ क्या हो त्यहाँ त? यति दाउरा लिएर आएछ, नझर न दाउरा तिमी पनि। ए यता पनि रहेछ दाउरा त सबै। झरनाको चिसो राम्रो लोकेसन यहाँ होला, कस्तो राम्रो रहेछ त है झन्।
ल यता हेर।
ल हेर्नु साथीहरू, यो हो हाम्रो लोकेसन। ल साथीहरू, अब चाहिँ म यहाँ बस्ने ठाउँहरू मिलाउँछ भन्यो नि, ट्राइपोड ल्याएको छैन अहिले, भए अझै मान्छे थपिन नि सक्छ। अब चाहिँ म यहाँ यस्तो छ होइन, अहिले यहाँ खानेकुरा राखेपछि चट्ट भेटौँ ल।
थपिन आयो भने सालो आउँछ।
ओके, कालो भनेको हाम्रो मामा के, तपाईँहरूले ब्लगमा देखिसक्नु भएको छ। ल साथीहरू, अब चाहिँ यहाँ आगो बाल्ने कार्यक्रम हुँदैछ। अनि सामानहरू चाहिँ मेरो सबै यहाँ रेडी छ। थोरै ल्यायो नि त खानेकुरा त। गुड भन्नु न अलि ठुलो छ नि, यहाँ त सानो सानो बोलेको सुन्दैन बुढो, माइक छैन नि त।
सुन्छ सुन्छ, एकदम सुन्छ, कराउनै पर्छ भने मजाले सुन्छु। नचला न फेरि, म त केही गर्दैन है,
थाहा पाइहाल्छ क्या, तर गर्नु त के पनि हुन्न, तर पनि थाहा पाउनु भएछ। अब चाहिँ म यहाँ आगो बाल्न लगाएको है साथीहरू। यसरी के मलाई करेन्ट खाने भए आगो बाल रे, उसको मासुलाई त सजिलो छ नि त त्यहाँ।
छैन हौ, जल्दैछ, अहिलेसम्म बलेकै छैन त,
नट्टी बोय, वाउ कति ह्यान्डसम आएको मेरो बुढो त।
ह्यान्डसमै छु त अनि के अन्त।
ओ my God, त्यस्तो होइन सानो, यो त सानो हुन्छ, छोड्नु, म आफै गर्छु, तिमी गर्नु पर्दैन, म आफै गर्छु। ओके
ल ल ल,
ल भन्नु पर्यो नि होइन?
यहाँ बल्दै गर्दाखेरि यता पनि गर्दै गरौँ भनेको हो
ओके, अलि ठुलो ढुङ्गा के उयो यत्रो के हो, यो पछाडिको छ नि।
होइन, अहिले गरौँ ल।
हजुर,
अहिले यहाँ आगो चाहिँ बल्नु परेको, अरू त पर्दैन।
ए पहिला यही बिछ्याउनु न, यही ठिक हुन्छ। अर्को मोटो म लिएर आउँछु त्यो दाउरा है। तर कस्तो मजा भएको छ यहाँ केही हो ए स्पिकर ल्याएन के?
सिन चाहिँ यस्तो छ है हाम्रो view, look at the view. उता यहाँ चाहिँ हाम्रो म्याडमले आगो बाल्दैछ है, सविता गर्दाले। मेरो बिबिकेको लागि चाहिँ तयार भइसक्यो अब लगभग।
तपाईँहरूको भन्दा मेरो मिठो छ, मेरो अझै मिठो हुन्छ।
सही हो सही हो।
एउटा दुइटा फोटो खिच्दैन हामी, बब्बल दामी। म यहाँ थोरै दाउरा खोज्नलाई जान लागेको। म चाहिँ जुगा छ जस्तो लाग्छ क्या, यहाँ सबै चिला छ। त्यहाँ कति झ्यार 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 पानीको आवाज सुनेको छ। यहाँ आउँदा आनन्दै छैन। त्यस्तो धेरै त चाहिन्न दाउरा त, त्यही के के पकाउनलाई हो। छैन भो मनमा रेशम छलकपट। ओ my God, यता त छैन रहेछ क्या हो। यो बुइ आया, मेरो त हातमै चिथारे जस्तो छ। यो सुकेको रहेछ। भेरी गुड, एउटा पायो। 1 2 1 2 भिड रहेछ कि यता त अलि। ल साथीहरू, हाम्रो बार्बिक्यू चाहिँ सुरु गर्नुभएछ सरजीले। म चाहिँ सामान छोडेर घर लिन गएको थियो। अनि अब चाहिँ यहाँ मेरो करेन्टहरू के के पकाउने हो, अहिले यो सबै खाने हो। अनि यहाँ चाहिँ नेचुरल फ्रिज छ है साथीहरू। यो जुस नाचिरहेछ ल, कुनाको चाहिँ के पनि होइन है।
यो चाहिँ मेरो होइन।
त्यो थाहा छ भनिराख्नु पर्दैन। अनि एकदम आनन्द जाडो, ओहो नि छुट्टै फिल भइरहेछ त है यहाँ बस्दा त। यो हो हाम्रो मजदाङको मुस्ताङ होइन र, मजदाङको मुस्ताङ है यो। अथवा मलाई जुगाल टोकेछ कि उ त्यो त। अब चाहिँ म खानेकुराहरू पनि रेडी गर्दै गर्छु है। अब के गरौँ, आगो गरिदिनु नि, ढुङ्गा राखिदिनु, म बोइल गर्छु अन्डा। बोइल होइन फ्राई गरिदिनु
के
अन्डा।
अन्डा फ्राई
यस, कस्तो राम्रो लाइट आएको यो त।
अहिले नै मान्छे राम्रो भएर होला।
हो हो ओ बै हो, नसक्नु भयो
ओ साग धुँदैछ है, के को लागि हो साग खास?
करेन्टको लागि।
करेन्टको लागि साग
साथीहरू यो चाहिँ पानी फोहोर देखा होला तपाईँहरूले, तर यो सफा पानी हो ल।
छैन, सफा।
यो खानेपानी नै हो पहिला हामीले गाउँले।
पानी कहिले फोहोर हुँदैन नि त।
ए यता फेरि यस्तो दामी भ्यूको साथमा, वाउ,
मेरो देखाउनु न, त्यो चिकन चाहिँ मेरो हो ल साथीहरू।
चिकन पिस चाहिँ लोकल चिकन पिस है उसको चाहिँ। वाउ, पाक्दैछ।
यतातिर त्यो त पारी हिमाल नदेखा रहेछ क्या आज अझै है।
आज हिमाल देखेको छैन है गाइस। यहाँ हामीसँग धेरै कुराहरू छ,
त्यहाँ कमिला आएको
कमिलाले गर्दाखेरि हो। झरनाको चिसो पानी।
नहेर्नु साथीहरू पाकेको।
दामी। म चाहिँ हतार पलाइसकेको
अब आगो हेर्नु नि के साह्रो हो। बल्ल बल्ल
झन् थाहा
म चाहिँ यहाँ अब चटपट रेडी गर्छु, त्यसपछि बल्ल करेन्ट।
एक लाख खान्छु। ल ल
एक लट आर्मी खानु
यहाँ छ है मामा अचार,
ए ल हुन्छ
चाखिहाल्नु केही हुँदैन।
होइन, ऊ गरिसक्यो, चढाइसक्यो कि मैले।
ओके।
हो बिहानैबाट उ गरेर राखिदिएको हो नि त फ्रिजमा।
तर यो कस्तो हो कस्तो हो कि अब ऊ चाहिँ सबै ऊ गरिसकेको रहेछ नि त, फ्राई गरिसकेको रहेछ, के अरे नाम, अरू त गरिसकेको रहेछ, यसलाई बाँकी रहेछ क्या ठ्याक्कै।
कहिले खानु
खानु न इटा पहिला, अचारमा छोप्नुहोस्।
रात ए बोसो वास्या खानुपर्छ क्या।
यब्बै हो।
अनि हामीले को कोलाई मिस गरेछ भन्ने कुरा चाहिँ यहाँ दुईजनाले कमेन्ट हान्नु होला।
आफू आफै हान्छ के,
हाम्रो श्री सर, रञ्जन सर
दुईजनाले आफै कमेन्ट हान्छ कि पालो पालो। हामी त हेरेको हेरे, अरू अरू मन नपरे नि यो चाहिँ मन पराउँछ क्या, यो चाहिँ मनपर्छ।
मनपर्छ 100% केटाहरू। भाइब सेरी होइन, टक्क
कसम तिमीलाई गाली गर्ने मन छ मलाई, तिमीले गर्दा मलाई घाट भइरहेको
हो बिचरा हो, मामाले चाहिँ यो गुनासो गरेको गरेछ बिचरा।
आउँछ भने मैले छुट्टी मिलाएर उहाँ विदेशबाट आउने,
उनीहरू चाहिँ नेपालबाट नि नआउने है।
नेपालबाटै नआइदिने होइन,
ल हेर है, गुनासो त भ्लगमा सम्म आयो साथीहरूको।
भ्लगमा आइरहेको छ। अब केही गर साथी हो,
हेर के त
अँ हेर के त हो नि।
केटा हो।
अन्डा फ्राई
अल्पी हो के झैमा हाल्दा हो के अहिले होइन, जान्दैन के।
ठिक छ,
च्याउ धुनु पऱ्यो अब।
भाइब्स त सही छ क्या,
आगो बाहिर गयो,
के गर्नु हल्का धकाल। ए अटपट च पनि बनिसक्यो हाम्रो त।
अझै बन्दैछ कि।
ओके
होइन अहिले काट सुसाल त्यो त राख, एकचोटि यो सुरु गरौँ न, चियर्स हाल्नु।
म काटिहाल्छु नि, यसो त्यस्तो हान्नु पऱ्यो,
ल
काट्न त म काट्छु।
Okay cheers.
त्यो बेला पुरा फोन गरिरहेको छ
अन्डा चाहिँ रामेनसँग हो, करेन्टसँग भनौँ न, नेपालको त कमेन्ट भनौँ न।
केसँग खाइ नि हुन्छ
हाम्रो सालु बाबु चाहिँ यहाँ स्याउ
च्याउ काट्दैछ नि हामी।
छन त थियो, एउटा मात्र थियो क्या, रिफ्रेस हुन्छ नि त स्याउले, त्यही भएर।
के छ
साथीहरू। अब चाहिँ मेरो यहाँ करेन्ट पाक्न लाग्छ। यो चिकन पाक्यो पाकेन हिटो चाख्नु पाउँछ? खै दिनु त यता चाखो, म त यत्तिकै खाइदिन्छु। तपाईँहरूको चाख्छ चाख्दैन? जोममा जोम, म थोरै खाइदिन्छु है।
थाला मात्रै आउन फेरि।
यहाँ टन्ने गाह्रो छैन।
ए आयो त।
म फेरि पकाएको भन्दा यसरी पोलेको मासु मनपर्छ हो। लोकल कुखुराको हो यो त फेरि, हेब्बै हो। तपाईँहरू पनि अलिकति एक एक बाइट दिन्छु है म।
ल म र सालोको यो सबै देख्ने गरेर एउटा फोटो खिचिदिउँ न।
ल म पनि त्यस्तै छ है थम्मे। ए मासु त राखेको नि त।
धेरै छौतिर नजानु।
ल ल ल, अब चाहिँ हाम्रो खानेकुरा रेडी भयो। रामिन पनि ए बै हो, खानु खानु।
राम्रो
यस्तो मजा भएको छ यहाँ बस्नलाई।
रामेन
यो रामिन होइन, करेन्ट हो।
लाउ आगोमा पकाएको कस्तो छ त नि।
म त यो जेमा पकाए पनि मिल्छ।
यो सिन फेरि यस्तो मजाको छ कि हाम्रो स्याउ चटपट सुमा
यो खानु त तपाईँ
त्यसमा
आमामामा आगो सर भ्यू।
मामा दुधो जानु अनि के पनि लाग्दैन,
के छ अरू सुनाउनुहोस्, कस्तो रमाइलो भएछ बाखानी?
केही छैन। धेरै रमाइलो। मोल्दाङको मुस्ताङ भन्ने ठाउँमा छ हामी होइन।
मजदाङको मुस्ताङ झर्ना
त्यही त हुन्छ नि होइन, घुम्न जाँदाखेरि यस्तो झर्ना यस्तो यस्तोमा
खास खास रेगुलर भनेको यहाँ खास रेगुलर नुहाउने ठाउँ हो क्या किन साह्रो।
तपाईँहरूको भन्नु त तपाईँहरूको
हाम्रो पहिला,
पहिला हाम्रो
सुनाउनु न म त
तर अब अहिले हो यस्तो छ।
अहिले यस्तो छ, यस्तो आएर बस्यो यहाँ नुहाउने। अब यहीँको पानी खाइन्थ्यो होइन,
यहाँको पानी खान्थ्यो हामीले रेगुलरली होइन।
यहीँको मासु यसरी खाइन्थ्यो।
Leg piece.
Leg piece ल चिरिप पार ल। ओ गुड, यसरी खायो भने त नि मोटाइहाल्छ नि छिटै। राज क्या थोरै जारमा। ल ल मलाई देखाऊ।
अचार बनाउनु मलाई त्यो चाख्नु न, कुखुराको मासु यस्तो मिठो छ साँच्चै।
चटनी ए हल्का तता मजा
जिप पाकेको दामी पक्यो
यस्तो मजाले पाकेको छ भित्रसम्म, मामालाई पनि चाहिँदैन हो।
कस्तो
ठ्याक्कै यहाँबाट एउटा दुर्पिन देख्ने झैँ ठाउँ रहेछ।
तर बब्बाल मिठो भयो यो चटपट। दामी भयो।
तपाईँलाई चाहिँ चटपट मनपर्छ भनेर मैले अस्ति थाहा पाएको थिएँ।
चटपट चाहिँ खान्छु।
यो ओसियो भने मिठो हुन्न, पहिला यो खाम है।
ल
करेन्ट चाहिँ मिठो हुन्न कि ओसिएसी।
ल ल ल करेन्टमा अन्डा राखिदिनुहोस् हो।
सबै कुरो यही हालिदिएको मैले।
पुरा टपरीमा के यस्तो मजाको के ठुलो बाइड हान्नु पऱ्यो एउटा।
मलाई टपरीमा भात खान यस्तो खान बेसर मनपर्छ, किन किन त्यस्तो तातो छैन, पिरो पनि छैन, मिठो भएको छ क्या है। मामालाई हजुरको पालो।
हो पिरो होला।
त्यस्तो पिरो छैन है, पछि हो कि पिरो हुने करेन्ट रामिनहरू त।
यसरी खाने प्लान चाहिँ हाम्रो खासमा भएको चाहिँ अस्ति नै हो कि, यहाँ चाहिँ होइन, हुन चाहिँ घरै बसेर होइन, रिसोर्टमै बसेर, सालोको रिसोर्टमै बसेर खाने भन्ने प्लान थियो।
अन्त हो तर हाम्रो रिसोर्टमा
तर कुरा गर्दै जाँदाखेरि त्यही गाइजहरूको कुरा आउँछ यहाँ। यो दुईजना गाइजहरूले धोका दिएर हामीले चाहिँ पोलेर खान पाएको थिएन, तर झन् यस्तो आज नेचुरलमा छङ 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 पानी बगिरहेको छ होइन।
तर पनि उनीहरू बिना हामी खान सक्छौँ भनेर प्रुभ गरेको हो।
सक्छौँ हामी
पठाउने हो उनीहरूलाई।
पठाउने हो यो, हेर केटा हो।
किस्ने रञ्जन रम्पम
कमेन्ट चाहिँ हाने एउटा
रम्पम
रम्पम र किन्ने तिमीहरू नआएर हो होइन, तिमीहरू मलाई धोका दिइरहेको छ क्या।
झन् हामी दुईजना भएर झन्डै साथ दिइरहेछ कि मामालाई
कोरियादेखि आइरहेको छु म यहाँ
मामालाई कम्पनी भइरहेको छ यहाँ सालोलाई।
बिचरा।
कम्पनी भयो तर मलाई लकी फिल, म लकी फिल भइरहेको।
खानु खानु।
भेनासँग नि उत्तिकै मिल्छु होइन, रञ्जन भाइसँग नि उत्तिकै हुन्छ मेरो होइन।
दाजुभाइसँग।
त्यही कम्पनी फेरि छुट्दैन क्या फेरि त्यस्तै हो।
कम्पनी त यस्तै हुन्छ,
तर यिनीहरूले चाहिँ मलाई धोका दिइरहेको छ, मलाई थाहा छ।
परिस्थितिले हो बिचरा उनीहरू पनि वास्तवमा भन्यो भने
तर पनि मलाई धोका दिएकै झैँ लाग्छ भन्नु न।
मलाई थाहा भएर धोका दिएको त्यसलाई।
टाढाबाट आएको नि त ऊ त।
त्यो भएछ कि बिचरा फेरि।
होइन, मैले त 4 महिना अगाडिबाट उस मिलाएको नि त, भ्याकेसन मिलाउनु पर्छ नि त मैले त होइन।
ए
4 महिना अगाडि, 5 महिना अगाडि होला समथिङ होइन। त्यो महिना अगाडिबाट टिकटहरू मिलाउनु पर्छ।
ल
अब फेरि होइन, उसको इमर्जेन्सी अस्ति मात्रै थाहा भएको नि त, त्यस्तो काम पऱ्यो
अरू कुरा आएन नआए अब अर्कोचोटिको छुट्टीमा चाहिँ, सालको छुट्टीमा चाहिँ उहाँ पनि आउनु पऱ्यो कि होइन?
अब त
यादीमा त खाली हो नि त सालो त।
करेनी मिठो भएन पास गरिदियो। के गरिदियो के मामा?
यदि कसै कोही होइन
कोही मेरो हुनेवालाले हेर्दै हेर्दै हुनुहुन्छ भने होइन?
अरे छैन, अब त्यस्तो होइन, त्यस्तो होइन, अब त्यस्तो छैन होइन। नेक्स्ट टाइम ए हौ
होइन, त्यस्तो भनिदिएको जम्मैले बिहा नगरेसम्म यो भन्ने चाहिँ स्वाभाविकै हो कि।
स्वाभाविक
एबै कति भन्थ्यो रिटो तपाईँलाई?
मलाई त हैरान पाएको
हेलेन जोख्यो कि काजुर लगाएर लाटो चुरी छ।
भेनालाई बुढोहरूले के भन्छ थाहा छ? ल ल यसलाई सामान खसी बनाउनु पर्छ,
त्यो पनि भन्थ्यो कि
के हो क्या, खसी बनाउनु पर्छ अरे के।
एबै हो, त्यस्तो हुन्छ क्या। तर
अन्तिम त्यतिसम्म पुगिसकेको थियो कि बुढाहरूले यार।
गाउँतिर चाहिँ एकदम धेरै जिस्काउँछ त्यो भन्छ के, त्यो बजारतिर भए चाहिँ त्यो मतलब हुँदैन, गाउँतिर चाहिँ भन्छ नै के त्यो।
100 हो कि औडै हान्छ त अनि के अरे।
मेरो फेरि के छ भने एरेन्ज म्यारेज यस्तो हो क्या, एरेन्ज म्यारेज नगर्ने, आफै लभ गरेर होइन गर्ने भए गर,
ए अहिलेसम्म चाहिँ सिङ्गलै।
कि सिङ्गलै बस, एरेन्ज म्यारेज नगर्ने, लभ गरेर ल्याउनु सक्छ भने ल्याइजा, त्यस्तो क्या हाम्रो फ्यामिली।
त्यति हो।
त्यस्तै हो, लभ गर्ने ढङ्ग छैन क्या मेरो।
कोही एकदम सफा मनले लभ गरेर बिहे गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ भ्याकेन्सी खाली छ है साथीहरू।
Open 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 challenge.
open Open अति भयो यो त, ओपन च्यालेन्ज थियो त हाम्रो।
मासु
खानु खानु, कस्तो मजाले पाकेको छ कि तपाईँहरूको मासु के, हेर्नु न रातो भएर।
आउला फेरि।
मेरो बाबा रिसाएर होइन,
तपाईँ मासु खानु नि, कुखुराको मासु चाख्नु त मामा
मैले ल
अलि एकछिनमा।
अलिक गाह्रो भयो।
हेलेन्जेल के होला फेरि मासु छो। घरमा पनि पोलेर खाएको खाइ खाएको खाइ हो कि, एकछिन मुख खाली राख्दैन कि, कि सुत्नु पर्यो कि कहीसँग गफ गर्नु पर्यो कि भुल्नु पर्यो, नत्र नन स्टप मासु खाने हो क्या। एबै हो गाना 3 छक जेले वा।
बाघै रहेछ क्या।
मैले हिटा भन्दाखेरि के नै हो हाँस्ने क्या।
हिटा भन्दाखेरि त्यहाँ तलतिर बोलेहरू क्या हाँस्ने क्या।
अस्ति मासु काट्दा हो यो
सुनन्ती हिँड्नेवाली हिटा दिएछ।
हिटा एउटा ब्रान्डै भइसक्यो, अब हिटा ब्रान्ड भइसक्यो क्या।
मान्छेले त्यो हिटा भनेको केही नै ओड होला भन्ने भइरहेछ क्या दिमागमा, जस्तो जे भने नि।
त्यो एउटा युनिक छ क्या फेरि।
छ हिटा शब्द निको छ क्या।
हिटाको एउटा ब्रान्ड बन्यो, टी सर्टहरू छाप्यो भने राम्रो हुन्छ फेरि।
हो नि,
हो, एउटा कन्सेप्ट हो।
मलाई त अरू भन्नै मन पर्दैन कि हिटै भन्दा एकदम राम्रो लाग्छ क्या आफूलाई पनि। कस्तो मजाले आगो बलेको हेर्नु नि त। मलाई यसरी खान के नै हो इच्छा थियो क्या, यस्तै झर्ना कतै होस् यसरी बस्न के,
लास्टै मजा भयो क्या,
म
ठ्याक्कै मान्छे पनि थोरै अनि यति बस्न पनि मिलेको के फेरि झ्याम्मा लाएर
आनन्दको भयो क्या। म बोल्नु म मारिन्छ।
यस खाएको खायो हो क्या। एबै हो कि सकिनु पर्यो कि हिटाको आँखा अगाडि नहुनु पर्यो क्या होइन। अरे कि मामाले चाहिँ किन यो पानी धमिलो भयो हिटा, किन यो पानी धमिलो भयो?
अलिक ढल्नु भयो।
अघि थिएन है हामी आउँदा, यहाँ के के गर्यो नि त हामीले, त्यही भएर होला कि
त्यो देखाउनु त छैन, नगरे नि धमिलो भयो क्या अहिले।
अघि भएको थिएन कि हामी सुरुमा आउँदा सफा थियो कि, यताबाट त सफै आयो त।
किन माटो मलाई
यहाँ आऊ कि यहाँ चाहिँ किन धमिलो भयो भयो, यताबाट सफै केही चलेछ होला क्या यहाँ, नत्र त
चलेको
यहाँ त होइन, माथिबाट।
नआउनु पर्ने हो।
माथितिर चाहिँ फोहोर गर्न सक्छ मान्छेले
ए माथिबाट कहाँबाट हो र यो लिकिन्दी
तर बाटो छैन, बाटोमा त्यस्तो धेरै निस्केको त छैन।
होइन? यहाँ माथि
पानी? तपाईँ अघि त्यही बाटो आउनुभएको होइन?
त्यस्तो धेरै निस्केको छैन, तर कसरी फोहोर भयो अब।
मैले मिनी वानाङ्गले खान्छ होला।
हामीहरू यहाँ चल्यो नि त धेरै, ऊ त्यहाँ पनि पुग्यो, त्यही भएर होला कि कहिले कसो त्यस्तै हुन्छ। अब चाहिँ लगभग हाम्रो आधा आधा खानेकुरा चाहिँ सकिसक्यो है, म त अगाइसक्यो। के लेखेको छ अरे मामा यहाँ उमा?
सेउकाङ लेखेको छ,
स्याउ कान बनेको टोङ्गेर
सेउकाङ।
यसो सबै बुझ्छ होला तपाईँ त, के बोलेको होला है बहिनीले? के बोल्यो बोले?
हामी त बेलौती पनि लिएर आउँछौँ।
अरबिक पनि लेखा यो चाहिँ तर डुप्लिकेट होला। अरबिक पनि लेखा।
तपाईँको कोरियाको आइपुगेको छ नि यहाँ त।
छाप मात्रै जस्तो लाग्छ।
भेरी गुड, एक ठाउँमा राख्नु है त्यो त फोहोर हुन्छ।
होइन, यो त गर्नु छैन।
एब्बै हो यहाँले दिएको त। अब चाहिँ यहाँ सकि नै लाग्यो।
बिस्तारै गर्छ।
अब एकछिन भात खान्न भनेछ नि, म त भात खाएँ भने फेरि भिडियो गरिदिन्छु नि।
अगायो म त अलिअलि त खाएँ भने
घर गएपछि
अँ भनिसक्यो नि भर्खर मामा, अबबाट म भात खान्न है आज त भनिसक्यो अरे।
अलिअलि त खाले होला।
भन्ने मात्रै हो, एब्बै हो। यो मोटा छ कि गाउँ आएर सब मासु खाएपछि को मोटाउँदैन कि, एकछिन मुख खाली राखेको छ ढाँटेको होइन कि।
3-4 दिनमै मोटायो कि,
हिजो मासु पोलेर कतिचोटि खायो?
दुईचोटि खाएँ।
ए आम्मा।
दुईचोटि त माने पोलेको पो दुईचोटि खाएको त कति हो कति हो नि।
खाऊ सालो खाऊ मासु
ल
के भएको हो कि भर्खर खाने,
जेनकै फेरि है खानुपर्छ।
भर्खर खान्न भनेर उठेको कि पेट अटस मटस भएन।
त्यो उठेको होइन रे,
खान्न भने होइन, मिलाएको के
के हो?
मिलाएको उठ्दाखेरि सबै सर आफ्नै लेभलमा जान्छ होइन सबै, फेरि स्पेस निस्किन्छ नि त, त्यही भर्नु पर्छ, त्यहाँ भर्छ नि।
हल्का मिलाएको,
धेरै राजाले के
त्यो त त्यही हो।
किन हो कि स्याउ पनि तताएको तपाईँहरू फेरि?
केही भएन अनि तत्या खाने त
अनि त्यो कमी लागेको छ, ठिकै भएको छ।
तताएको भयो मैले
हजुरको चटपट नि यहीँ छेउमा राखिदिनु माथि। अब त
चटपट
स्पन एउटा मात्रै राख्नु, अरू झिक्नु बिचरा टोपाले यसले झन् मिल्दैन होला नि खान। ल साथीहरू, हामी चाहिँ यहाँ सर्लक्कै यसरी सफा गरेर अब घर जान। ल हिँड्नु हिँड्नु, अगाडि हिँड्नु मामा हिँड्नु। अब चाहिँ हामी घर जान लागेको, सबै कुरा हामीले यहाँ निट एन्ड क्लिन गर्यो साथीहरू। त्यही हो, आज चाहिँ एकदमै रमाइलो भयो, छोटो मिठो हाम्रो
मारेस तुरङ्ग गरेर
के अरे ड्राई पिकनिक। ल भिडियो पनि अब यति नै हुन्छ होला सायद।
कम्पनी रेस्पोन्स।
यता अगाडि ल हेर्नु हिरोहरू। ल यति नै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो comment गर्न नबिर्सिनु होला।
Okay
आउनु कस्तो भयो इटा?
okay okay.
रमाइलो भयो,
यहाँनिर भुँडी कहाँ उहाँ उहाँ डोटन डोटन पऱ्यो उहाँ उहाँ एब्बै हो।
हल्का
कमेन्टमा भनिदिनु इटा कतिसम्म मोटा छ साथीहरू, कतिसम्म मोटा छ एब्बै हो नि। होइन अब तपाईँ खाएकै पछि भिडियो गराउँछु कि म, के को नपत्याउनु भएको र? यहाँ हिलो छ है, हामीलाई पो मामा त जुत्ता लाउनु भएको छ। एब्बै पहिले आएको टङ्गुरु अघि भन्दा पानी आइसक्यो। ल बाई बाई गरौँ, अब त भ्यायो भिडियो।
ल बाई बाई। ल
Okay bye bye.
अच्छा बाजी कतिजना आउनु भएको?
अच्छा कान खै छ,
बाजे
के गर्न आउनु भएको रिटा?
खै निरा छ इसी माल क्याले चिन्ने मा चिन्ने काहीँ मिजा र मिजा गिरिङ्गा मिजा र मिजा क्या पुट्क्यो मिजा कान्छा।
डोले बाजे मिजा मिजा पुट्क्यो कान्छा मिजा। हजुर त यहाँ कोरिया ले बाजे चाँ छुटिएर त हजुर। ए इसा मागेर त बाजे।
एब्बै हो,
ल ल ल बाजे।
Good, very good.
एब्बै बिचरा उता नगयो भने यस्तो नमिलेको हो।
जुजु बाजी जुजु
मिठाहरूको जिजु बाजे रे के यस्तो बुढो मान्छे नि हेर्नु न, यस्तो बाटो आउनुभएको हिँडिरहेको छ क्या। गाउँ गाउँको बाजे बजू त झन् बस्नुहुन्न कि घरमा। एब्बै हो
पैसा धेरै ले होला, बोरा काम नाम बाजे, पैसा बोरा ले बाजे।
एब्बै
के भन्छ भेना चाहिँ
बाजेले नै हँसाउँछ यार।
पैसा के गर्यो अरे? पैसा ल्याएको छ कि यार, नाति त थाहा छैन पैसा के गर्यो।
ल भन त, ए हाम्रो आँपको रुख त केटा है कति झार थियो हामीले यो आँप,
ल यो आँप त नष्टै
यस्तो झार थियो र हामीले पहिला।
नष्टै केही आउँछ
फाइनल्ली हामी फर्क्यौँ।
थाहा छैन।